नमस्ते। गहिरो एवं मिठो निद्रा, शान्त र आनन्दित मन, स्वस्थ तनको एक सुन्दर अलौकिक यात्रामा हजुरलाई स्वागत छ। अनिद्राको रामबाण अत्यन्तै प्रभावकारी विधि योगनिद्रा आजको भिडियो मार्फत हजुरले सिक्दै हुनुहुन्छ। योग निद्राको लागि तयार हुनुहोस्। अनिद्राको स्थायी समाधान हो योगनिद्रा। एक वरदान हो, भगवानको ईश्वरको एक आशीर्वाद र महाकृपा हो योगनिद्रा, जसलाई केही समय अभ्यास गरेर हजुरले मनका करिब सबै समस्याहरू, डिप्रेसन, एन्जाइटी, तनाव लगायतका कैयौँ समस्याहरूलाई सधैँका लागि बिदाई दिन सक्नुहुनेछ। योग निद्राको नियमित अभ्यास प्रभावकारी ढङ्गले गरेर आफ्नो जीवनलाई एक अलौकिक र ईश्वरीय वरदानले भरपूर बनाउनका लागि 1. राति सुत्ने बेलामा योग निद्राको अभ्यास नियमित गर्दै गहिरो निद्रा निदाउनुहोला। 2. बिहान खाली पेटमा दैनिक योग, ध्यान र शारीरिक व्यायाम अनिवार्य गर्नुहोला। 3. शाकाहारी हल्का ईश्वरीय सात्विक भोजनहरू खाने बानी गर्नुहोला। भोजनको 2-3 घण्टापछि मात्र योग निद्रा गर्नुहोला। 4. आफू सुत्ने कोठालाई अँध्यारो बनाउनुहोला, तर सकेसम्म अक्सिजन खेल्ने वातावरण पनि बनाउनुहोला। 5. सुत्ने ओछ्यान आदिलाई सफा स्वच्छ राख्नुहोला। अब बिस्तारै बेडलाई तयार पार्नुहोस् र अँध्यारो कोठामा रहेको सफा स्वच्छ बेडमा गई आरामसँग सुत्नुहोस्। याद गर्नुहोस्, हजुरको अनुहार आकाशतिर फर्किएको छ, पेट आकाशतिर छ र पिठ्यु बेडमा छ। उत्तानो परेर शवासनमा तपाई लम्पसार परेर सुत्नु भएको छ। खुट्टा 1.5देखि 2 हात फराकिलो गरी फट्याएर राख्नुहोस्। दुवै हातलाई कम्मरदेखि 1.5देखि 2 हात पर फराकिलो ढङ्गले हत्केला आकाशतिर फर्काएर ओछ्यानमा राख्नुहोस्। अब बिस्तारै हल्कासँग आँखालाई कोमलताको साथ बन्द गर्नुहोस्। अब शरीरलाई बिस्तारै बिस्तारै लुलो हुने गरी रिल्याक्स्ड छोड्दै जानुहोस्। गहिरो सास भित्र लिनुहोस्। सास भित्र लिँदा छाती पेटमा के भइरहेको छ ख्याल गर्नुहोस्। श्वास भित्र आउँदा पेट माथि उठेको छ र श्वास बाहिर जाँदा पेट बिस्तारै तल गएको छ। हरेक श्वासमा आफूलाई थप रिल्याक्स्ड र आनन्दको महसुस गर्नुहोस्। हरेक श्वास भित्र आउँदा गहिरो र बाहिर जाँदा बिस्तारै र लामो छोड्नुहोस्। श्वास बाहिर छोड्दा शरीरभित्रका मनभित्रका सबै तनावहरू रिलिज भएर आकाशतिर उडिरहेको देख्नुहोस्।
मन हल्का हल्का भइरहेको महसुस गर्नुहोस्। योग निद्रामा मैले हजुरलाई दिएका निर्देशनलाई केवल दुई काम मात्र गर्नुहोस्। एक, सुन्ने, दुई, महसुस गर्ने। योभन्दा तेस्रो कुनै पनि गर्नु जरुरी छैन। केवल निर्देशन सुन्ने र महसुस गर्ने। मन र तनलाई जति सक्नुहुन्छ रिल्याक्स्ड र सजिलो गरी छोडिदिने। अब बिस्तारै चारैतिरबाट आफ्ना विचारहरूलाई हटाउनुहोस् र आफूभित्र ल्याउनुहोस्। तपाईको कानमा आवाजहरू आएका छन्। यी आवाज कहाँबाट आएका छन्? यी केका आवाज हुन्? ध्यान दिनुहोस्। टाढाबाट आएका आवाज, नजदिकबाट आएका आवाज, त्यसमा ध्यान दिनुहोस्। केवल सुन्ने, ध्यान दिने। मनमा कुनै पनि प्रश्न, शङ्का, तर्क, विश्लेषण केही पनि नगर्नुहोस्। तटस्थ छोडिदिनुहोस्। अझ एकछिन यी आवाजमा ध्यान दिनुहोस्। आँखा रिल्याक्स्ड छ, अनुहार पनि रिल्याक्स्ड छ, शरीर एकदम रिल्याक्स छ, अप्ठ्यारो कुनै पनि छैन। अब बिस्तारै 5बाट उल्टो गन्दै 0मा आउनुहुनेछ, शून्यमा। हरेक काउन्टमा मन अझै बढी रिल्याक्स्ड र हल्का हुनेछ। काउन्टमा जिब्रो ओठ चल्ने छैन, केवल सोच्नुहुनेछ। 5, 4, एकदम रिल्याक्स हुँदै जानुहोस्। 3, अझै मन हल्का भइरहेको छ। 2, मन र तन एकदम रिल्याक्स्ड हुँदै उपचार हिलिङ महसुस भइरहेको छ। 1, शरीर भित्रदेखि नै कम्प्लिट रिल्याक्स्ड हुँदैछ। 0, शरीर र मन एकदम रिल्याक्स्ड छ, हल्का छ, महसुस भइराखेको छ आनन्दको। अब बन्द आँखाले आफ्नो शरीरलाई हेर्नुहोस्। बन्द आँखाले आफू सुतेको बेडलाई हेर्नुहोस्। शरीर बिल्कुल चल्ने छैन, शरीर टाइट पनि छैन, रिल्याक्स्ड छ, हल्का छ। तर याद गर्नुहोस्, शरीरका कुनै पनि अङ्गहरू नचलुन्। एकदम पुरै धरतीलाई, पृथ्वीलाई छोडिदिनुहोस् भार। तपाईँले कुनै पनि भार नलिनुहोस्। कुनै पनि आँखा, आँखी बाउ, नाक, ओठ नचलाउनुहोस्। औँला पुरै आफ्नो ठाउँमा छोडिदिँदै जानुहोस्। अब बन्द आँखाले आफ्नो कोठालाई हेर्नुहोस्। झ्याल, ढोका, सिलिङ, पुरै कोठा, सिङ्गो घर। बन्द आँखाले आफू सुतेको ओछ्यान र शरीरका हरेक अङ्गलाई देख्नुहोस्। अब हजुरको विचार शरीरका अनेक अङ्गमा गएर अडिएको छ। अब म शरीरका अङ्गहरूको नाम लिनेछु। तपाईले आफ्नो ध्यान केवल ती अङ्गमा लैजानुहुनेछ र त्यहाँ ध्यान मात्रै दिनुहुनेछ। फेरि याद गर्नुहोस्, शरीर एकदमै हल्का छ, रिल्याक्स छ, चलेको छैन र मनमा कुनै प्रश्न छैन, विश्लेषण छैन, तर्क छैन, खण्डन छैन, रिल्याक्स छ। पुरै जिम्मेवारी भगवानलाई छोडिदिनु भएको छ। कम्प्लिट हल्का छ। अब शरीरका अङ्गको नाम लिँदा आफ्नो ध्यान केवल ती अङ्गमा लैजानुहोस्, तर अङ्गलाई नचलाउनुहोस्। दायाँ खुट्टाको बुढी औँला नचलाउनुहोस्, तर त्यो बुढी औँलालाई केवल ध्यान दिनुहोस्। त्यो बुढी औँला भित्र के छ, के भइरहेको छ, फिलिङ गर्दै जानुहोस्। दाहिने खुट्टाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, दायाँ खुट्टाको सबै औँला एकसाथ स्मरण, याद, रिल्याक्स्ड। दायाँ खुट्टाको पैतला, केवल त्यसमा ध्यान दिनुहोस्, नचलाउनुहोस्, केवल ध्यान। दायाँ खुट्टाको पैतलाभन्दा माथिल्लो भाग, दायाँ खुट्टाको कुर्कुच्चा, कुर्कुच्चादेखि घुँडासम्मको भाग, पेडुला, घुँडाको अगाडिको भाग, घुँडाको भित्री भाग, दायाँ खुट्टाको थाई, साँप्रा। एकपटक दायाँ खुट्टा कम्प्लिट पुरै एकसाथ स्मरण याद। चलेको छैन, केवल ध्यान छ, फोकस छ, हल्का छ, रिल्याक्स छ, एकदमै हल्का, एकदमै हल्का रिल्याक्स्ड, आनन्दको फिल गर्नुहोस्। लेफ्ट अर्थात् देब्रे खुट्टाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, पाँचवटै औँला एकसाथ। बायाँ खुट्टाको पैतला, पैतलाको माथिल्लो भाग, कुर्कुच्चा, घुँडादेखि तलको भाग, घुँडादेखि माथिको भाग, देब्रे खुट्टा एकसाथ, लेफ्ट अर्थात् बायाँ खुट्टा पुरै एकसाथ, राइट अर्थात् दायाँ खुट्टा पुरै एकसाथ। पुरै ध्यान त्यसमा दिनुहोस्। कुनै पनि अङ्ग चलेको छैन। दायाँ हातको बुढी औँला, राइट ह्यान्डको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, पाँचवटै औँला एकसाथ चलेका छैनन्। फिलिङ्स छ, महसुस छ, रिल्याक्स छ। दायाँ अर्थात् राइट ह्यान्डको हत्केला, हत्केलाको अर्को भाग, नाडी, नाडीदेखि माथिको भाग, कुइनादेखि तलको भाग, कुइना, पाखुरा, कुइनादेखि माथिको भाग, लेफ्ट अर्थात् बायाँ हातको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, पाँचवटै औँला एकसाथ, हत्केला, हत्केलाको अर्को भाग, नाडी, कुइनादेखि तलको भाग, कुइनादेखि माथिको पाखुरा, लेफ्ट अर्थात् बायाँ हात पुरै एकसाथ, दायाँ अर्थात् राइट ह्यान्ड पुरै एकसाथ, रिल्याक्स्ड, हल्का। दायाँ खुट्टा एकसाथ पुरै, देब्रे खुट्टा एकसाथ पुरै, दायाँ हात एकसाथ पुरै, बायाँ हात एकसाथ पुरै, याद स्मरण। गर्दन, गर्दन रिल्याक्स, चलेको छैन, फिलिङ छ त्यहाँ, महसुस छ। घाँटी, छातीको दायाँ भाग, छातीको बायाँ भाग, पेट, नेभेल, नाइटो, गर्दनदेखि पछाडिको पुरै भाग एकसाथ कम्मरसम्म, कम्मरदेखि गर्दनसम्म पुरै एकसाथ, गर्दनदेखि पुरै खुट्टाको बुढी औँलासम्म, दुवै खुट्टाको बुढी औँलासम्म एकसाथ, घाँटीदेखि कम्प्लिट दुवै खुट्टाको बुढी औँलासम्म एकसाथ। ध्यान, फोकस, रिल्याक्स्ड। दायाँ आँखा रिल्याक्स्ड, हल्का लुज। देब्रे आँखा लेफ्ट, देब्रे आँखा हल्का रिल्याक्स्ड। नाकको दायाँ पुवाल, देब्रे पुवाल, पुरै नाक रिल्याक्स्ड हल्का। दायाँ गाला हल्का रिल्याक्स्ड। त्यसलाई छोड्दै जानुहोस्। विचारले हामीले तानेका हुन्छौँ मसल्सलाई, तन्तुहरूलाई रिल्याक्स छोडिदिनुहोस्। देब्रे गाला लेफ्ट, देब्रे गाला राइट, दाहिने गाला रिल्याक्स्ड, रिल्याक्स्ड, हल्का हल्का हल्का। माथिल्लो ओठ हल्का, तल्लो ओठ हल्का, तलको दाँतका पुरै लहर, जिब्रो हल्का रिल्याक्स्ड, चेपु, गिजा पुरै छोडिदिनुहोस्, रिल्याक्स छोडिदिनुहोस्। त्यसको भार तपाईँले खिच्नु भएको छ, नखिच्नुहोस्, छोडिदिनुहोस्। कम्प्लिट उपचार भइरहेको छ तपाईँको शरीरको हिलिङ। चेपु, घाँटी, गर्दन, दायाँ कान, बायाँ कान, निधारको दायाँ भाग, निधारको देब्रे भाग, शिर, टाउको दायाँ भाग, टाउको देब्रे भाग, पुरै टाउको एकसाथ हल्का रिल्याक्स्ड, हल्का रिल्याक्स्ड, पुरै अनुहार हल्का रिल्याक्स्ड, गर्दन, घाँटी, दायाँ हात, बायाँ हात, दायाँ खुट्टा, बायाँ खुट्टा, कम्प्लिट बडी हिलिङ। पुरै टाउको टुप्पोदेखि खुट्टाको बुढी औँलासम्म कम्प्लिट शरीर स्क्यान भइरहेको छ। हरेक कोष कोषमा शुद्धिकरण भइरहेको छ। केवल सुन्नुहोस् र महसुस गर्नुहोस्। पुरै शरीर उपचार भइरहेको छ, रिल्याक्स्ड, हल्का महसुस गर्दै जानुहोस्। हल्का हल्का आनन्दको फिल भइरहेको छ, एकदम आनन्द, हल्का असीम आनन्द। श्वासमा ध्यान दिनुहोस्। श्वास कसरी भित्र गइरहेको छ केवल त्यसलाई हेर्नुहोस्। श्वासलाई केवल श्वास कसरी भित्र आइरहेको छ, कसरी बाहिर गइरहेको छ हेर्नुहोस् विचारले। श्वासभित्र तान्ने र बाहिर फाल्ने कोसिस नगर्नुहोस्, त्यो आफै चलेको छ, केवल ध्यान दिनुहोस्। केवल ध्यान दिनुहोस्, मेहनत नगर्नुहोस्। श्वास भित्र आएको छ, बाहिर फाल्ने मेहनत नगर्नुहोस्। श्वास बाहिर गएको छ, भित्र तान्ने मेहनत नगर्नुहोस्। छोडिदिनुहोस् यसलाई, छोड्नुहोस्, नडराइकन छोड्नुहोस्, यो आफै चल्छ, छोडिदिनुहोस्, कम्प्लिट छोडिदिनुहोस्। अटो चल्छ, आफै चल्छ, यसमा कुनै मेहनत नलगाउनुहोस्। अब विचारलाई हेर्नुहोस्। तपाईँको शरीरभित्र पुरै हिलिङ भइराखेको छ। विचार नेगेटिभ पोजिटिभ पुरै छोडिदिनुहोस्, नियन्त्रण नगर्नुहोस्, केवल साक्षी बनेर हेर्नुहोस्। विचारको पछि नदगर्नुहोस्। विचार आउँछ जान्छ, आउँछ जान्छ। No control over your thoughts.
त्यसलाई केवल हेर्नुहोस्। अब निधारको भित्र, मस्तिष्कको बीच भागमा, आज्ञा चक्रमा एक सुन्दर ज्योति बिन्दु तारा जस्तै आत्माको चित्र देख्ने कोसिस गर्नुहोस्। निधारको भित्रपट्टि, शिरको, टाउको, मस्तिष्कको बीच भागमा एक सानो सूक्ष्म तारा जस्तै चम्किलो आत्मा देख्ने कोसिस गर्नुहोस्। 3 पटक ओठ जिब्रो नचलाइकन सोच्नुहोस्, म आत्मा हुँ। त्यो चित्र तारा जस्तै चम्किलो चित्रलाई सम्झेर याद गरेर सोच्नुहोस्, म तारा जस्तै चम्किलो आत्मा हुँ। म शान्त स्वरूप आत्मा हुँ। जिब्रो ओठ नचलाई सोच्नुहोस्, म शान्त स्वरूप आत्मा हुँ। म असीम शान्तिको महसुस गरिराखेको छु। शान्तिका सुन्दर तरङ्गहरू मेरो मस्तिष्कभरि फैलिराखेका छन्। म मस्तिष्कभित्र महसुस गर्दैछु शान्तिका सुन्दर तरङ्गहरू मस्तिष्क भित्रभित्र फैलिएर हिलिङ भइराखेको छ। बिस्तारै म देख्दैछु, म शान्त स्वरूप आत्माबाट शान्तिका भाइब्रेसनहरू, शान्तिका तरङ्गहरू अनुहारभरि, घाँटी गर्दन हुँदै, बिस्तारै छाती पेट हुँदै, पिठ्यु हुँदै, पुरै हात खुट्टाभरि फैलिराखेका छन्। शरीरभित्रभित्र रगत रगतमा शान्तिको महसुस भइराखेको छ। म चार्ज भइराखेको छु। म आनन्द स्वरूप आत्मा हुँ। म आनन्दको महसुस गरिराखेको छु। मेरो मस्तिष्कभरि आनन्दका लहरहरू, तरङ्गहरू फैलिराखेका छन्। महसुस गर्दैछु यी आनन्दका तरङ्गहरू अनुहारभरि, गर्दनभरि, घाँटीभरि, छातीभरि, पेटभरि, पिठ्यु, कम्मर, दुवै खुट्टा, हातभरि भित्रभित्र तरङ्गित हुँदैछन् आनन्दका तरङ्गहरू। म एकदम आनन्दको महसुस गरिराखेको छु। म सम्पूर्ण स्वस्थ हुँदैछु। म सम्पूर्ण स्वस्थ हुँदैछु। I am becoming complete healthy. भित्रभित्र फिलिङ गर्दैछु, महसुस गर्दैछु मेरा शरीरभित्रका हरेक सेलहरू चार्ज भइराखेका छन्। म सम्पूर्ण स्वस्थ भइराखेको छु।
अब सुन्दर नीलो सफा आकाशको चित्र देख्नुहोस्। सुन्दर आकाश, उज्यालो नीलो सफा आकाश। आकाशभन्दा अझै माथि परमधाम, जहाँ भगवान एक ज्योति बिन्दु स्वरूप महाशक्ति पुञ्ज हुनुहुन्छ, उहाँलाई देख्नुहोस्। शान्तिका सागर, प्रेमका सागर, ज्ञानका स्रोत भगवान, आनन्दका स्रोत, एक महाशक्ति ईश्वर भगवान, गड, खुदा, अल्लाह, सर्वशक्तिवान त्यस महाज्योति भगवानबाट पुरै सूर्यका किरण जस्तै शक्तिका किरण आफूमा आइराखेको देख्नुहोस्। कम्प्लिट विश्व ब्रह्माण्डलाई शक्तिशाली बनाउँदै ती शक्तिका किरणहरू तपाईँ आत्मामा आइराखेको देख्नुहोस्। तपाईँ आत्मामा आइराखेको देख्नुहोस्। अब तपाईँ आत्मा र उहाँ परमात्मा कनेक्ट भइसक्नु भएको छ। You are connected each other. You are not a body. You are the soul connected with Supreme Soul. तपाईँ आत्मा, अजर अमर अविनाशी आत्मा, परमात्मा भगवानसँग तपाईँ जोडिनु भएको छ, कनेक्ट हुनुभएको छ। भगवानका सर्वशक्ति तपाईँमा आइरहेका छन्। फिल it, महसुस गर्नुहोस्। अद्भुत खुसीले आफ्नो रगत रगतलाई, सेल सेललाई चार्ज गर्नुहोस्। भित्रैदेखि, दिलदेखि यो सौभाग्यशाली, यो अद्भुत अनुभूतिका लागि, यो अद्भुत अनुभवका लागि दिलबाट कृतज्ञता भाव प्रकट गर्नुहोस्। धन्यवाद भगवान, धन्यवाद ईश्वर गड, धन्यवाद पञ्च प्रकृति, अग्नि, वायु, आकाश, पृथ्वी, जल। धन्यवाद विश्व ब्रह्माण्ड। दिलबाट धन्यवाद दिनुहोस्। धन्यवाद गुरुदेव, धन्यवाद मेरो यो बुद्धि विवेक मस्तिष्क। सबैलाई धन्यवाद दिँदै यही मिठो सुन्दर अनुभूतिसँगै गहिरो निद्रामा निदाउनुहोस्। म 7 देखि 0 0सम्म आउनेछु। तपाईँ 0मा आउँदा कम्प्लिट गहिरो निद्रामा पर्नुहुनेछ। 7, 6, 5, 4,